बाबु।
सभापति नीलबहादुर मल्लज्यू,
बाहिर।
प्रमुख अतिथि माननीय पञ्चराम गुरुङज्यू, विशेष अतिथि सुशीला केसी अधिकारीज्यू, उपस्थित पार्टीका सहभागी साथीहरू, आज म सर्वप्रथम यस ऐतिहासिक अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। यस नगरका अध्यक्ष नीलबहादुर मल्ल पार्टीमा आजभन्दा झन्डै 30 वर्ष पहिलादेखि नै गाउँ, जिल्ला, नगर हुँदै पार्टीमा वफादार र इमान्दारीका साथ उहाँले पार्टीको सिद्धान्त र विचारमा रहेर काम गर्नुभएको छ। म उहाँको नेतृत्वमा हुन गइरहेको यो अधिवेशनको म पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, अहिले पार्टी सेलायो, किन भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी स्याङ्जाका केन्द्रीय सदस्य भन्नेहरू झन्डै 8-10 जना छन्। उनीहरू कहाँ छन् अत्तो पत्तो छैन। यसरी पार्टी बलियो हुन्छ। हुनहार काम गर्नुभएको छ। नगर अध्यक्ष, नगरका साथीहरूले ऐतिहासिक काम गर्नुभएको छ, बधाई छ तपाईँहरूलाई। तपाईँहरूलाई अगुवाई गरिदिनका निमित्त ती केन्द्रीय सदस्य भनौँलाहरू साथमा साथ दिन, काँधमा काँध मिलाउनको लागि आइदिनु पर्दैन। यसरी यस किसिमको अवस्था रहँदा पार्टीमा उच्च मनोबल बढ्न सक्दैन। एउटा खुसीको कुरा हामीले जान्नुपर्छ, स्याङ्जा जिल्लाको नवयुवा आज अमेरिकामा भइरहेको ऐतिहासिक युथ सम्मेलनमा नेपालको तर्फबाट भाग लिन गएका छन्, जहाँ विभिन्न देशका राष्ट्राध्यक्षहरू, प्रधानमन्त्री, राष्ट्रपति, माननीय लगायतका मान्छेहरूको उपस्थिति छ। त्यस्ता मान्छे पनि हाम्रो पार्टीमा छ। हामीले सानो मन गर्नुपर्ने कुरा छैन। राजाको विषयमा त्यो ऐतिहासिक सम्मेलनमा हाम्रो पार्टीका हिक्मतजङ कार्कीबाट राजाको आवश्यकता नेपाली जनताले गरिरहेका छन्। नेपालका कङ्ग्रेस र एमालेका नेताहरूको गैर जिम्मेवारीका कारण देशमा आगो लागेको छ, सिंहदरबार डढेको छ, सर्वोच्च अदालत डढेको छ, कैयौँ अरबौंको क्षति भएको कुरा नेपालको तर्फबाट त्यहाँ प्रतिनिधित्व भएको छ। त्यसैले हामीले सानोमा गर्नुपर्ने अवस्था त छैन। हाम्रो विचार, हाम्रो सिद्धान्त विश्वभरि करोडौँ करोड हिन्दूवादीहरू, नेपाली राजा, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय सार्वभौमसत्ताको विषयमा देश विदेशमा चर्चा भइरहेको। आज कङ्ग्रेस र कम्युनिस्टहरूले 1 लाख होइन, 1 करोड होइन, अरबौंको सम्पत्ति घरमा कोठा अन्डरग्राउन्ड बनाएर जलाएर ध्वस्त बनाए। आज नेपाली कम्युनिस्टहरूले बोराका बोरा सुन आफ्ना नाता पाता इष्टमित्र कुल कुटुम्बका थुपारिरहेका छन्। माओवादीले, हामीले भनेको होइन, तिनीहरूले ल्याएको मिडियाले टडक्का टडक 4-5 टडक आगो लाग्नुभन्दा 2 दिन पहिला प्रचण्डको निवासबाट पैसा बाहिर गएको। यसरी नेपाली जनताको रगत र पसिनामा कङ्ग्रेस र एमाले होली खेलिरहेका छन्। आज हामी मौरीको रानो बिनेका चल्ला भएका छौँ। आजभन्दा 5, 7, 10 वर्ष पहिला स्याङ्जा जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेपछि कङ्ग्रेस र एमाले रियाल चुहाउँथे। हामी सयौँ हजारौँ मान्छेले र्याली र आमसभा गरेका थियौँ। आज त्यो चिज सपना जस्तो लाग्छ। त्यसैले अब हामी गलत काम गर्नेलाई दण्ड गर्नुपर्छ। केन्द्रीय सदस्य भन्ने पार्टीमा फर्केर नआउनु, त्यस्तो मान्छेलाई किन मनोनित गर्ने? के तिनका ढोके पाले चपरासीहरूलाई बनाएको पार्टी हो यो? त्यसकारण नेतृत्व पङ्क्तिकालाई कोही त्यहाँ खबर गर्नेवाला छन् भने स्याङ्जा जिल्लामा एउटा पनि केन्द्रीय सदस्य नआएकोमा त्यहाँका कार्यकर्ताको आपत्ति छ भन्ने कुरा केन्द्रीय सदस्यले तुरन्त माथि पुर्याउनु। जनता आतुर छन्। आज गाउँ गाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको खोजी छ, गाउँमा राजाको खोजी छ, गाउँमा हिन्दू राष्ट्रको महसुस भइरहेको छ। तर खोइ जाने मान्छे। राजावादी हामी हौँ, आफ्नो देशको हिन्दू संस्कार र परम्परालाई जोगाउने हामी हौँ। यी भ्रष्टाचारीलाई काला कोठरीमा लगेर बाँध्ने ठेगान लगाउने पनि हामी हौँ भनेर भन्न सक्ने किसिमको आँट लिएर गाउँ गाउँमा जानुपर्ने बेला छ। आज खोइ तोरणबहादुर गुरुङ कहाँ गएका छन्? स्याङ्जाबाट नेता भएर जाने, उसलाई एक दिन यहाँ स्याङ्जामा आउनु टाइम हुँदैन। पार्टीका कार्यकर्ताहरूलाई कङ्ग्रेस र कम्युनिस्टहरूले मुद्दा लगाएका छन् कि तर्साएका छन् कि अन्याय अत्याचारमा फसाएका छन् कि तिनको दुःख बुझ्न पर्दैन। त्यस किसिमको अवस्थाको कमजोरी भएको हुँदा पार्टीका साथीहरू एकमत भएर यस किसिमको गलत क्रियाकलापको भर्सना गर्दै हामी मैलाई भन्थे केही साथीहरू त कमल थापाको नजिकको मान्छे, मदन कार्की कमल थापाको व्यक्तिगत रूपमा हो, म नजिकको इष्ट हो, तर मेरो विचार कमल थापाको भन्दा पनि माथि छ।
राजेन्द्र लिङ्गदेनको भन्दा पनि माथि छ। म यो देशमा राजा चाहिन्छ, यो देशमा राजमुकुट चाहिन्छ, यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भनेर आजभन्दा 40 वर्ष पहिलादेखि अनवरत रूपबाट म कङ्ग्रेस एमालेबाट आएको विद्यार्थी होइन। म यो देशमा हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ, राजा र हिन्दू राष्ट्रबाट मात्रै नेपालमा अमन चैन र शान्ति सुव्यवस्था कायम गर्न सक्दछ भनेर लडिरहेको मान्छे हुँ। त्यसकारण साथीहरू, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। जहिले सुकै पनि तपाईँहरूलाई कुनै पुलिस प्रशासनले अन्याय गर्यो भने टेलिफोन ल्याउनुहोस्, म तपाईँहरूका खबर गरेको 4 घन्टा भित्रैमा आउनेछु, तपाईँहरूलाई अन्याय र अत्याचारबाट मुक्त गराउनेछु। यसरी पार्टीका साथसाथीहरूलाई मन उच्च गर्नको लागि केन्द्रीय समितिका साथसाथीहरू सबै आएर यो कुरा गाउँका साथीहरूलाई, अन्यायमा परेका साथीहरू राख्नुपर्ने अवस्था थियो। त्यो कुराको यहाँ कमजोरी भएको छ, तैपनि हिम्मत नहार्नुहोस्। अबको परिस्थिति अनुकूल छ। अहिले काठमाडौँमा मात्र होइन, नेपालको 75 जिल्लामै 77 जिल्लामै राजाको आवश्यकता महसुस भयो। गाउँ गाउँबाट, टोल टोलबाट नेपालको गरिमा र गौरवमय परम्पराको संरक्षण र सम्वर्धनका निमित्त आज लिपुलेख लगायतका भारतले हट्टिरहेको छ, चाइनाले पनि त्यस्तै अन्यायमा पाइरहेको अवस्था छ। विदेशीहरू छ्याकछ्याकी आइरहेका छन्। अरबौँको सम्पत्ति भएको सिंहदरबारलाई आगो लगाइदिएको छ। यो सबै यो कङ्ग्रेस र एमालेको कमजोरीका कारण, कमजोरी यो कङ्ग्रेस र एमालेहरू डेट एक्सपायर दबाई, जसरी तपाईँको डेट एक्सपायर भएको दबाई खायो भने मान्छे मर्न सक्छ। अब कङ्ग्रेसको र एमालेको पछि लायो, माओवादीको पछि लायो भने यो देशको अस्तित्व रहँदैन, नेपालको अस्तित्व रहँदैन। राजा महेन्द्रले भनेका थिए, म मरे पनि मेरो देश बाँचिरहोस्। आफू मृत्यु शैलीमा रहँदा पनि उसलाई आफ्नो प्राणको ख्याल भएन, देशको चिन्ता भयो। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने किसिमको राजाको उद्घोष हामी प्रजाहरू, हामी राजाका कार्यकर्ताहरू छौँ। त्यसकारण तपाईँ ढुक्कका साथ पार्टीलाई सबल बनाउनुहोस्, सक्षम बनाउनुहोस्। यो ऐतिहासिक काम गर्नको लागि एक्लै भए पनि डटेर निलबहादुर शाहबाट जुन काम भयो, तपाईँहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूको उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय।
हस्, धन्यवाद मदन कार्कीज्यू। यसपछि अब पार्टी।